मन लागिरहेको थियो।
हेलो हेलो केकीजी, के छ?
यसको हेयर कति राम्रो छ।
तलबाट तलबाट।
अनि यसो गरौँ न त, मिलाएर खिचौँ न, छुट्टा छुट्टै हुँदैन।
जब
भयो, रेडी? ठिक छ। कस्तो लाग्यो फिल्म?
एक शब्दमा भन्नुपर्दाखेरि धेरै पछि यतिको राम्रो नेपाली मुभी लभ स्टोरी जनरमा हेर्न पाएको। कति मोमेन्ट्सहरू अहिले पनि दिमागमा घुमिरहेछ। लभ स्टोरीले त्यो छाप छोड्नुपर्छ जहिले पनि, एकछिनसम्म फिल्म सिद्धिएको एकछिनसम्म पनि त्यसको पात्रहरू, त्यसको कति पन्चेसहरू घुमिरहनुपर्छ। अनि एक्ज्याक्टली त्यही नै फिल भयो मलाई चाहिँ रोमियो एन्ड मुनामा।
रीमा?
पर्सनली मलाई त एकदमै एन्टरटेनिङ लाग्यो होइन, एभ्री एङ्गलबाट, including the comedy part specially. म कति ठाउँहरूमा त्यो जुन हिसाबले क्यारेक्टरहरूलाई इस्टाब्लिस गरेको थिएँ, I was very much impressed. अनि I love this film. I think अब नेपालमा कस्तो खाले फिल्म चल्छ भनेर प्रिडिक्ट गर्नै गाह्रो छ कि अब यतिको it's a simple love story, अब यो फिल्म पनि चलेन भने नेपालमा के चल्छ भनेर सोध्ने बेला आउँछ जस्तो लाग्यो मलाई।
एक्ज्याक्टली, एकदमै राम्रो बिजनेस गर्नुपर्ने फिल्म हो, किनभने मनमुटुमा बस्ने खालको फिल्म रहन्छ क्या यो चाहिँ। फिल्म हेरेर सिधैपछि ठ्याक्कै थाहा हुन्छ।
तपाईँ सिनेमा घरमा पनि केही समय अगाडि चलेको गसिप चलेको व्यक्तिसँगै आउनु भएको रहेछ। उहाँ लजाएर पछाडि बस्नुभयो। उहाँलाई अगाडि बोलाउनु मिल्छ?
यो गसिप कहाँबाट आयो मलाई पनि थाहा छैन।
उहाँलाई अगाडि बोलाउनु मिल्दैन?
मैले बोलाउने किन
तपाईँले बोलाउनु
बोलाइदिनुहोस् कि
तपाईँहरू त्यसै त्यो गसिप बनाउनु खोजे जस्तो लाग्छ।
बोलाइदिँदा केही
होइन, अहिलेको ध्यान आकर्षण चलचित्रमा गर्दा उचित होला कि
प्लिज आफै बोल्नु।
होइन, यो पनि चलचित्र रिलेटेड भयो नि त।
जस्तो लाग्यो होइन।
रोमियो एन्ड मुना प्रेम कहानी भयो, उहाँहरू पनि गसिप बनिरहेको छ।
ए ओके, ए सही हो, म सहमत छु तपाईँको कुरामा।
अब रिमाले सपोर्ट गरेर चाहिँ बोलाउनै पर्यो।
हजुर, होइन, आउनु पर्ने हो आउनु
मैले उसलाई सपोर्ट गरेको, मलाई नफसाउनुहोस्।
विशालजीलाई सम्झाइदिनुहोस् कसैले कि उहाँले एउटा चलचित्र निर्देशन गरिसक्नु भएको छ।
कोहलपुर एक्सप्रेसका डिरेक्टर
बिर्सिनुहुन्छ।
ओके, मैले के बिर्सेँ जस्तो लाग्यो।
प्लिज यहाँ आउनुहुन्छ, you can fit in.
हजुर,
कस्तो लाग्यो फिल्म यहाँलाई?
एकदमै राम्रो छ। अब स्पेसली चाहिँ आफ्टर लङ टाइम एउटा मिठो रोमान्टिक फिल्म हामीले हेर्न पाएको छौँ।
ला एकछिन उहाँलाई जान दिउँ त पहिला। It's alright.
काफी काफी अप्ठ्यारो भयो। अनि हामी तिनैजना रहेछौँ है त्यो सिओडब्लु काउबाट। ओके,
आज रोमियो मुनाको कुरा छ।
अनि एकदमै राम्रो छ। मेन चाहिँ मलाई यसको यो फिल्मको डिरेक्सन एकदम राम्रो राम्रो लाग्यो। नरेशजीले एकदमै डिटेलमा काम गर्नुभएको छ हरेक चिज। अनि भिएफएक्सको जुन पात्र युज गरिएको छ एउटा, त्यसलाई सायद राक्षसको रूप दिनुभएको छ उहाँले, र जसले चाहिँ केटीको क्यारेक्टरलाई अझै धेरै हुन्छ नि ह्युज डेफिनेसन दिएको छ। त्यो मलाई एकदमै राम्रो लाग्यो। त्यसको अप्स एन्ड डाउन्स राम्रो लाग्यो र ओभरअलमा फिल्म नै फ्यान्टास्टिक छ।
त्यो अडियन्सको लागि राम्रो गर्ने कुरा हो।
यस्तो हो कि love story.
गइहाल्दो रहेछ फ्लोमा।
There is like, it's not just the story or performance of the artist होइन, त्यहाँ फिल्ममा चाहिँ हेर्न लायक अरू नयाँ चिजहरू पनि एक्सपेरिमेन्ट गरिएको छ। When we watch a love story, the best thing is audience बनेर हेरिराख्दाखेरि त्यो दुईटा पात्रको मिलन भइदियो हुने, त्यो पात्रहरू नछुद्रिए हुने हुन्छ। अनि यो फिल्म हेर्दा त्यस्तै नै हुन्छ। And it's a happy ending. I always like happy ending, so it's a beautiful love story.
सिम्बल्सहरू जुन तरिकाले युज गरिएको छ, प्राय नेपाली चलचित्रमा चाहिँ हाम्रो कलात्मक क्रिएटिभिटीहरू मिस भइरहेको भन्ने कुरा जुन हामी जहिले पनि कम्प्लेन गर्थ्यौँ, I think केही हदसम्म यो चलचित्रले चाहिँ त्यस्तो सिम्बल्सहरू युज गर्ने प्रयास गरेको छ। अनि त्यो एकदमै मिठो राम्रो राम्रो तरिकाले त्यो सक्सेसफुल भएको छ जस्तो लाग्छ।
विदेश भ्रमण सक्यो कि बाँकी छ यहाँको? स्वदेश कति बाँकी?
गुड फ्रेन्ड्स, साथी साथी मिलेर आएको त हो आज।
ओके, सधैँ उहाँसँगै देखिनुहुन्छ नि त अलिक बढी, त्यही भएर नि भन्ने होला है।
होइन न, सधैँ त होइन, कहिलेकाहीँ देखिएको होला।
प्राय पोस्टहरू पनि देखिरहन्छ।
पोस्ट त अब त्यही साथी भएको हिसाबले अब कहिलेकाहीँ।
त्यो गसिपले कति असर गर्यो?
गसिपले असर गर्यो नि, हुन्छ नि, अब जो सोधिरहेको हुन्छ मान्छेले, अनि त्यही हो, we just good friends, मात्रै त्यही नै भनिरहेको हुन्छ सधैँ।
Thank you so much.
Thank you.
हजुर,
Congratulations तपाईँहरूलाई।
Thank you very much, thank you very much. राम्रो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो हामीलाई। कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रियाको कुरा गर्दा?
अनि प्रतिक्रिया त आजको दिनसम्म पनि राम्रो छ, एकदमै राम्रो छ एक्चुअली।
अनि जस्तो यस्तो राम्रो मुभी भनेर निस्किनु भएको छ सेलिब्रेटीहरू पनि होइन, यस्तो मुभीले व्यापार नगरेर कस्तो गर्ने भन्ने कुरा आइरहेछ। त्यो व्यापारको हिसाबमा अथवा दर्शक कतिको आउनु भएको छ अझसम्म आजको दिनसम्म?
आजको दिनसम्म मलाई जहाँसम्म लाग्छ अब अफकोर्स बिलो एभरेजै छ अनेस्टली भन्नुपर्दा। म पनि अलिक अचम्मै छु होइन, तर I think it will grow, किनभने हाम्रो अब वर्ड अफ माउथ पनि राम्रो जान्छ जस्तो लाग्छ मलाई। म कन्फिडेन्ट छु त्यसमा, तर I'm not losing hope होइन। अझै चल्छ, राम्रो राम्रै चल्छ, ग्रेजुअली ग्रोथ हुँदैछ। हिजोभन्दा आज बेटर छ, आजभन्दा भोलि बेटर हुन्छ। टाइम लाग्छ, अब राम्रो कुरा मान्छेले ढिलो रियलाइज गर्ला नि, तर डेफिनेटली।
ओके सृष्टिजी,
ए व्यापारको कुरा I think यस्तो हामीले यो फिल्ममा I think यस्तो होला जस्तो लाग्छ मलाई कि अलिकति नयाँ ढङ्गको फिल्म छ, त्यही भएर पनि सायद मान्छेहरूलाई जुन एउटा बानी परिआएको छ, जो एउटा टाइपको फिल्म जो राम्रो गरिरहेको छ, यो डेफिनेटली अलिकति डिफ्रेन्ट त छ। सो त्यसरी होला अलिकति मान्छेहरूलाई इनिसियल त्यो हिचकिचाहट भएको चाहिँ। तर बिस्तारै I think जति पनि रिभ्युज आइरहेको छ, राम्रो आइरहेको छ। So I think word of माउथले we hope that अलिक बुस्ट हुन्छ। अनि
ओके, बिजनेसको कुरा भइरहन्छ, थोरै क्यारेक्टरमा जाउँ ल।
हजुर,
कतिको रमाइलो भयो त्यो पेन्टिङको कुराकानीहरू? तपाईँ त पेन्टिङसँग सम्बन्धित हुनुहुन्थेन होला, कतिको रमाइलो भयो सिक्दाखेरि अथवा त्योभन्दा अगाडि क्यारेक्टरमा आउनुभन्दा अगाडि कति समय सिक्नुभयो?
थिएन। हामीले 6-7 महिना जति चाहिँ एभ्री डे रेगुलर क्लास जस्तै गरी वर्कसप गरेको थियौँ। अनि पेन्टिङको स्पेसली कुरा गर्दाखेरि चाहिँ हाम्रो टिममा चिफ एडी दाई, हाम्रो राजेन्द्र महर्जन भन्ने दाई हुनुहुन्छ। अनि उहाँ चाहिँ आर्ट्स, पहिला आर्ट पढ्नुभएको अनि आफै पेन्टिङहरू पनि गर्नुभएकोले चाहिँ मलाई धेरै हेल्प भयो। त्यस दाई पनि हाम्रो टिममा भएर, अनि प्लस हाम्रो सागर सर हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ मलाई एभ्री डे टाइम दिएर स्केचिङदेखि लिएर colouring, everything till last process of making of a पेन्टिङमा चाहिँ मलाई सिकाउनु भयो। अनि त्यो नयाँ कुरा सिकेँ। हजुरले भन्नुभएको जस्तै एकदमै रमाइलो लाग्यो मलाई।
पेन्टिङै गर्न सक्ने त भइएन नि फेरि गर्दा गर्दा।
हजुर, त्यस्तो म एक्सपर्ट त डेफिनेटली हुँदिनँ। 6-7 महिनामा कति टाइम वर्ष लाग्छ कुराहरू सिक्न, तर स्केचिङ चाहिँ मलाई रमाइलो लाग्छ, स्केचिङ चाहिँ गर्न सक्छु अहिले।
ओके, रोमियोभन्दा के भयो त्यो विनयजीलाई?
हजुर।
अब हुन्छ नि धेरै केटीहरूसँग सङ्गत गर्नुपर्ने स्थिति थियो होइन, एकदम बवाल छ होइन तपाईँको क्यारेक्टर भन्नै पर्दाखेरि होइन।
राम्रो हो नि होइन?
स्यान्डविचको कुराकानीहरू हेरेपछि मजा आउँछ होला, यो इन्टरभ्यूहरू हेर्दाखेरि पनि मान्छे अथवा इन्टरभ्यू हेरिसकेका दर्शकले अझै मजा लिनुहुन्छ जस्तो लाग्छ। कतिको तपाईँलाई भिज्नको लागि अथवा त्यो गुजराना?
अफकोर्स कुनै पनि क्यारेक्टर पोर्ट्रे गर्नुको लागि प्रिपरेसन त चाहिन्छ नै होइन, र प्रिपेयर पनि गरेका छौँ हामीले होइन। वर्कसपदेखि लिएर सबै जुन क्यारेक्टर को हुन्छ नि उसको ब्रिफ, आफ्नो उसको ट्रेटदेखि सबै हामीले अफकोर्स वर्कसपबाटै हामीले त्यसलाई we work for hard for it होइन। सो त्यही हो, गाह्रो त हुन्छ जुनै क्यारेक्टर पनि, किनभने जुनै क्यारेक्टर नयाँ फिल्म गर्दाखेरि नयाँ क्यारेक्टर क्रिएट हुन्छ, नयाँ क्यारेक्टर बर्न हुन्छ। त्यो क्यारेक्टरमा जानको लागि डेफिनेटली प्रिपरेसन र त्यो हुन्छ नि त्यो प्यासन त चाहिन्छ नै। त्यो यसमा पनि लगाएको छु।
ओके, जस्तो
देख्दा मात्रै सजिलो छ, तर त्यहाँ हुँदाखेरि पोर्ट्रे गर्दाखेरि अलिकति रमाइलो पनि हुँदो रहेछ, गाह्रो पनि हुँदो रहेछ।
स्टोरी धेरै त नखोलेको राम्रो होइन, किनकि दर्शकहरू हलसम्म आउनै चाहनुहुन्छ, अझै पनि आउनुहुन्छ।
हुनुहुन्छ
खास जित कसको भएको हो दुईजनामा?
I think दुवैजनाले खोल्नु मिल्दैन है फेरि, यो कस्तो गाह्रो क्वेसन।
होइन, हार र जितको मात्रै कुराकानी।
I think जित र हार भन्दा पनि हामीले चाहिँ दुवैजनाले केही कुराहरू सिक्यो I think. अनि जो एउटा उनीहरूको एउटा इन्टर्नल कन्फ्लिक्ट थियो, एकअर्काले त्यो कन्फ्लिक्टलाई रिजल्भ गर्न हेल्प गर्यो जस्तो लाग्छ। सो दुवैको जित भयो, हार सायद नेगेटिभ जो कुराहरू थियो उनीहरूले त्यो छोड्यो भनेपछि त्यो वेमा भयो होला। बट I think overall त जितै होला I guess.
Collaborative winner भयो।
हस्, thank you, thank you so much.
Thank you, thank you guys.
Thank you very much. Thank you. A sandwich.
मलाई हेरेर गर्दा।
एभ्रिथिङ लाइक एउटा कम्प्लिट सिनेमा हेरेको मलाई चाहिँ फिल भयो and I like it so much. एक दुई ठाउँमा चाहिँ मलाई एकदमै आँखा रसाएको पनि आफूले फिल गरिरहेको थिएँ। So yeah,
Okay, thank you so much.
thank you.